नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैजनालाई तपाई हाम्रै tradeskool.com फ्यामिलीमा अनि म तपाईहरूको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज हप्ताको अन्तिम कारोबारको दिनको समाप्तिपछि यहाँहरू धेरैजना साथीहरूलाई त डेफिनेटली पनि जानकारी छँदैछ कि हाम्रो tradeskool.com को तर्फबाट हामी विकली अपडेट यहाँहरू समक्ष लिएर आउने जमर्को गर्दछौँ as per our regular episode। साथीहरू, आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु म हाम्रो नेप्सेलाई आउँदो दिनहरूमा नेप्से सकारात्मक हुन सक्छ कि सक्दैन, हुन्छ भने कुन अवस्थामा हुन्छ, या नेप्से डाउन ट्रेन्ड त जाने होइन, फेरि 2200, 2300, 2400 त जाने होइन, त जाने हो भने कुन अवस्थामा जान्छ। आजको दिनको हाम्रो विकली अपडेटको विशेष महत्त्वका लेभलहरू हामी हेर्ने प्रयत्न गर्दैछौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। सुरुवाती चरणमा यहाँहरू समक्ष एउटा डिस्क्लेमर राख्न चाहेँ कि हाम्रो भिडियो र प्रस्तुतिहरूलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, अब ढिलो नगरिकन जाउँ। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। अब यो चार्टलाई हामीले हेर्दै गर्दाखेरि मार्केटको आउँदा हप्ताहरूमा बिहेभियर कस्तो हुन सक्छ त भन्ने चिजलाई एकचोटि निहाल्ने प्रयत्न गरौँ है त। धेरै चिज एक्सप्लेन त सायद नगरौँ होला होइन। हजुरलाई यति कुरा चाहिँ म भन्न चाहेँ कि चाहिँ अहिले मार्केट चाहिँ यो जुन 2900 को हाराहारीबाट जुन किसिमको सप्लाई हामीले फेस गऱ्यौँ, जुन चाहिँ अवश्यम्भावी थियो, जहाँबाट सप्लाई आउँछ भन्ने कुरामा खासै त्यस्तो कुनै डाउट थिएन हामीलाई। ओके, सो त्यो सप्लाई त हामीले फेस गऱ्यौँ। सँगसँगै हामीसँग चाहिँ एउटा विगत केही लामो समयदेखि जुन किसिमको ग्रेजुअली मार्केट चाहिँ स्लोली अप मुभ होइन, माथि चाहिँ higher high, higher low, higher high, higher low, just like a Dow theory अनुसार जुन किसिमले माथि आउँदै गरिरहेको थियो, त्यो आउँदै गरेको मार्केटको एउटा यो पोइन्ट भनेको एउटा क्रुसियल पोइन्टमा मार्केट आइपुगेको छ। त्यो पनि हामीमा छिपेको छैन। कारण के त भन्दाखेरि हाम्रो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर, okay, sellers point of interest, supply point of इन्ट्रेस्टमा tap गरेर मार्केटले सप्लाई खाइसकेपछि डेफिनेटली डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट आउनु स्वाभाविक हो र डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट आएर अहिले मार्केटमा चाहिँ विकली टाइम फ्रेममा पनि बायर्स र सेलर्स साइड बिचमा चाहिँ स्ट्रङ टग अफ वार चल्दै गरेको देख्छौँ हामी। रिसेन्टली अझ गएको हप्ता र त्योभन्दा अघिल्लो हप्ताको हेर्ने हो भने त एकातिर हामीले चाहिँ ह्यामर क्यान्डल बनेको देख्छौँ भने अर्कोतिर हाम्रो चाहिँ सुटिङ स्टार क्यान्डल बनेको देखिरहेछौँ है। सो जुन किसिमको टग अफ वार चलेको छ त्यो टग अफ वार चाहिँ गजबले मार्केटमा हामीले चाहिँ मार्केटमा रिफ्लेक्ट भइरहेको छ भन्ने किसिमले हामीले देख्न सकिराखेका छौँ। त साथीहरू, अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मार्केटले यो लेभललाई चाहिँ ब्रेक गरिसकेको थियो। That is why market अलिकति बेरिस जान सक्छ कि भन्ने एउटा आधार चाहिँ थियो, तर त्यसलाई अलिक कमजोर चाहिँ केले बनाएको छ भन्दाखेरि यो स्पोन्टेनियस मुभ जुन छ त्यो स्पोन्टेनियस मुभले चाहिँ बनाइदिएको छ। ओके साथीहरू, अब यहाँ हेर्नुहोस् है त, यसलाई हामीले अब कसरी एनालाइसिस गर्ने, आउँदा हप्ताहरूमा मार्केटको अवस्था के भयो भने के हुन सक्छ। अघिल्लो हप्ता तपाईहरूले यदि हेर्नुभएको थियो भने सायद मैले 2812 को लेभल मार्केटले ब्रेक गरेर माथि गयो भने मार्केट बुलिश हुन सक्छ भनेको थिएँ होला होइन। त्यसै गरी चाहिँ 2670 को लेभललाई ब्रेक गरेर मार्केट तल झऱ्यो भने मार्केट बेरिस जान सक्छ। सो फेरि पनि एकचोटि भन्न चाहेँ मैले, 2812 भन्दा माथि मार्केट गयो भने बुलिश मार्केटमा कन्भर्ट हुन सक्छ मार्केट यो भने 2670 भन्दा तल गयो भने चाहिँ बेरिस मार्केटमा कन्भर्ट हुन सक्छ भन्ने किसिमले यहाँहरू समक्ष मैले कुरा राखेको थिएँ। त आज त्यसमा सिनेरियोमा थोरै चेन्ज गर्दैछौँ हामी। ओके, अब त्यो सिनेरियो चेन्ज चाहिँ के त भन्दाखेरि लुक एट this, अपसाइडमा अब हामी 2802मा छौँ। ओके, र डाउन साइडमा तलतिर हामी अब कहाँ छौँ त विकली टाइम फ्रेममै पनि। सो डाउन साइडमा सुटिङ स्टारको लो, क्यान्डलको लो र अप साइडमा, सरी है मैले मिस्टेक भने होइन, उल्टो भने। सो डाउन साइडमा हामी चाहिँ ह्यामर क्यान्डलको लो 2684मा छौँ अब भने अप साइडमा हामी सुटिङ क्यान्डलको हाई 2802। सो 2684 र 2802 चाहिँ हाम्रो विकली टाइम फ्रेमको चाहिँ मेजर लेभल हो, जुन लेभल मार्केटले ब्रेक गरेर विकली टाइम फ्रेमको क्यान्डलले जतापट्टि ब्रेक गर्छ मार्केट उतैतिर स्ट्रङ हुने सम्भावना हुन्छ। त्यो अनुसारले हामीले मार्केटमा नम्बर अफ स्टक्सहरूमा जुन ट्रेडिङ अपर्च्युनिटी आउँछ ती स्टकहरूमा ट्रेड गर्न हामी प्लान गर्न सक्छौँ। त साथीहरू यति भन्दै गर्दाखेरि हैन, अब आउँदा दिनमा आज जुन मार्केटको क्लोजिङ भयो, यो हप्ताको जुन मार्केट जुन छ कम्प्लिटली इनसाइड क्यान्डल बनेको छ हैन, यो अघिल्लो हप्ताको इनसाइड क्यान्डल बनेको छ। That's one another good point हैन। यो मैले तपाईँलाई सप्लाई पोइन्टबाट चाहिँ सप्लाई आइसकेपछि यो जुन किसिमले यो चाहिँ क्यान्डल बनेको छ कम्प्लिटली हामीले जुन किसिमको एक्सपेक्टेसन गरेका छौँ मार्केटमा त्यही किसिमको सिनेरियो चाहिँ बन्दै गरेको हामीले देखिरहेका छौँ। ल साथीहरू, यहाँसम्म आइपुग्दाखेरि दुईवटा लेभल हजुरहरूले चाहिँ मार्केट बुलिसमा जान सक्ने अवस्था र बेरिसमा जान सक्ने अवस्थाको लागि मेजर दुईटा लेभल 2802 र 2684लाई हामीले लिएका छौँ। करिब करिब हैन 75-80 पोइन्टको भनौँ न है, त्यति पोइन्टको चाहिँ डिफ्रेन्समा चाहिँ मार्केट चाहिँ अहिले होइन 2684देखि 2802 भनेको त 115-20 पोइन्ट भनौँ न, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पर्यो। त साथीहरू यति जानकारी हजुरलाई राखिसकेपछि यदि मार्केटको टेक्निकली एनालाइसिस गर्न यदि तपाईँ पनि एउटा एक्सपर्ट बन्ने तपाईँको चाहना छ भने या प्रफिटेबल ट्रेडर बन्न चाहना छ, नयाँ हुनुहुन्छ मार्केटमा राम्रो काम गर्न चाहनुहुन्छ या चाहिँ लामो समयदेखि मार्केटमा हुनुहुन्छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने हजुरहरूले चाहिँ हाम्रो tradeschool.com join गर्न सक्नुहुन्छ साथीहरू है त। So tradeschool.com if you are interested, okay, tradeschool.com tradeskul.com वेबसाइटमा गएर तपाईँले ट्रेड स्कुलको कुनै पनि प्लानहरू सेलेक्ट गरेर चाहिँ आफूलाई ट्रेड स्कुल फ्यामिलीको मेम्बर बनाउँदै आफ्नो ट्रेडिङ जर्नीको लर्निङ कर्भलाई चाहिँ मसिनो छोटो सर्ट एन्ड स्विट बनाउँदै आफू चाहिँ लङ टर्ममा प्रफिटेबल ट्रेडर बन्नको लागि तपाईँले आफूलाई तयार गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो वेबिनार सेक्सनहरू पनि जोइन गर्न सक्नुहुन्छ। प्रिमियम प्याकेज लिएर पनि हाम्रो ट्युटोरियल कोर्सहरू मात्र पनि अपियर गर्न सक्नुहुन्छ। On top of that of course without examination तपाईँले सक्सिड गर्न पाउनुहुन्न tradeschool.com। So you have to appear the number of exam papers as well है त। सो यति कुरा यहाँहरू समक्ष जानकारी राखेर अब हामी डेली टाइम फ्रेमको मार्केटलाई पनि हेरौँ न त हैन। विकली टाइम फ्रेममा त हामीले यो लेभल एउटा लियौँ हैन, 2802 को लेभल जुन चाहिँ हाम्रो मार्केट बुलिस जानको लागि ब्रेक गर्नुपर्ने लेभल भनेर। अर्को हामीले लेभल लियौँ यो चाहिँ हैन 2684 लियौँ है, जसले चाहिँ मार्केटलाई चाहिँ बेरिसमा लान सक्छ त्यो लेभलबाट झऱ्यो भने। अब डेली टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ त्यो लेभल्सहरूमा अलिकति चेन्जेसहरू आएको देख्छौँ। सो हजुर एकदम केयरफुल हुनुपर्ने लेभल चाहिँ अब 2719 को लेभलभन्दा यदि मार्केट तल आयो भने मार्केटमा खतराको घन्टी बज्न सक्छ साथीहरू। ओके, यो भयो भने चाहिँ बडो आफूले चाहिँ सोच्नुपर्ने हुन्छ तपाईँ हामीले। ओके, मार्केटमा बस्ने कि नबस्ने, रिस्क म्यानेज गर्ने कि नगर्ने, यी कुराहरू चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। अझै यसमा पनि अझै प्रिसाइजली मैले भन्ने हो भने यहाँहरूलाई 2734 भन्दा मार्केट तल आयो भने पनि अर्को खतराको घन्टी हुन सक्छ। सो अपसाइड बुलिस र्यालीको लागि चाहिँ 2802बाट हामी अझै पनि चेन्ज हुनु परेको छैन भने बेरिस मुभ जान सक्ने अवस्थाको आकलन गर्दै गर्दाखेरि लेभल्सहरूमा सिफ्टिङहरू आइरहेको छ। सो 2734 को लेभललाई तपाईँहरूले विशेष ध्यान दिएर हेर्नुहोला। त्यो लेभलभन्दा मार्केट तल आयो भने चाहिँ मार्केटमा खतराको घन्टी हुन सक्छ साथीहरू। यसलाई अझै मैले प्रिसाइजली तपाईँहरूलाई भन्ने हो भने है, आजकै क्यान्डलको लो 2736 है त, 2736को लेभललाई ब्रेक गर्यो भने मार्केट बेरिसमा जान सक्छ र अलिकति प्यानिकनेस मार्केटमा क्रिएट हुन सक्छ। तर यति भन्दै गर्दाखेरि फेरि कम्प्लिटली चाहिँ अब डराइहाल्नु पनि पर्दैन। आजकल जुन किसिमले भोल्युम बिस्तारै राइजिङ छ त्यसले चाहिँ मार्केट थोरै माथि जान सक्छ भन्ने आधारहरू देखिरहेका चाहिँ छौँ हामीले, तर स्ट्रङ स्ट्रेन्थ चाहिँ देखिसकेको छैन। र 2802को लेभल ब्रेक गरेपछि मात्रै स्ट्रेन्थ चाहिँ यसको स्ट्रङ होला भयो भने पनि त्यसैले 2802को लेभललाई चाहिँ विशेष ध्यान दिएर अहिलेको मार्केट अलिकति चपी चपी टाइपको हेर्नुहोस् त, गएको हप्ताभरि मार्केट कसरी बस्यो र अहिले मार्केटमा थोरै मोमेन्टम आइरहेको जस्तो देखिन्छ। सो यस्तो अवस्थामा चाहिँ नेप्सेको होइन ओभरअल मार्केटको चाहिँ चपी अवस्थामा नम्बर अफ स्टक चाहिँ कम्प्लिटली बेरिस गइरहेको हुन्छ, नम्बर अफ स्टक चाहिँ काहीँ नजाने एकदम डेड भएर बसेको, एकदम स्लोली जहाँको त्यहीँ जहाँको त्यहीँ हामीलाई दिक्क बनाइरहेको हुन्छ भने नम्बर अफ स्टक चाहिँ फेरि केही केही स्टकहरू चाहिँ मजाले ट्रेन्डिङ पार्टमा हुन्छ साथीहरू। त ट्रेन्डिङ पार्टमा भएको स्टकहरूलाई चाहिँ त्यसको जसको स्ट्रेन्थ छ त्यो स्टकहरूको होइन, रिलेटिभली मार्केटमा जुन स्टकका स्ट्रेन्थ छन् त्यो स्ट्रेन्थ भएका स्टकहरूलाई चाहिँ पक्रिन चाहिँ सक्नुपर्छ। हाम्रो लाइभ स्ट्रिममा पनि मैले कति स्टकहरू त यहाँहरू समक्ष स्टक अफ the day भनेर हामीले डिस्कसन गरि नै राखेको छ। तर तिनै स्टकहरूमा चाहिँ आउँदा दिनमा नेक्स्ट विकमा तपाईँले आफ्नो ट्रेडिङ जर्नी बनाउनु भयो भने सम्भवतः अलिकति प्रफिटेबल बन्न सक्ने अवस्था अहिलेको मार्केट कन्डिसनमा पनि बन्न सक्छ। So go and check our live streaming. आजको पनि हाम्रो लाइभ स्ट्रिमिङ थियो दिउँसोको, त्यसमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ यदि तपाईँले हेर्नुभएको छैन भने। ओके, सो यो त भयो आउँदा दिनहरूमा मार्केटको अवस्था के भयो भने के गर्ने, कुन अवस्थामा के हुन सक्छ भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। विशेष गरी लेभल्सहरू चाहिँ ध्यान दिनुहोला र कस्ता कस्ता स्टकहरूमा चाहिँ ट्रेड प्लान गर्न सकिन्छ त यो अवस्थाको मार्केटमा भन्ने पनि मैले यहाँहरू समक्ष अहिले आजलाई मैले राखि नै हालेँ होइन। सो अब हामी इन्ट्राडेमा भनेको सोमबारको मार्केटमा के कसरी काम गर्न सकिन्छ त त्यो एकचोटि सरसर्ती एकचोटि हेरौँ न है त। सो सोमबारको मार्केटको काम गर्नेको लागि चाहिँ यसो हेर्दाखेरि चाहिँ हल्का मार्केट चाहिँ बुलिस नै गइरहेको जस्तो देखिन्छ होइन। भनेको मतलब चाहिँ यो जोनमा जुन किसिमको साइडवेज चल्यो त्यसो स्पोन्टेनियस मुभ दियो, okay, impulsive move, corrective move, फेरि अर्को एउटा इम्पल्सिभ मुभ दिन सक्ने अवस्था चाहिँ यसमा बनिरहेको हामी देख्छौँ। सो नेक्स्ट विक मार्केटको सुरुवाती चरणमा चाहिँ मार्केटले चाहिँ यो लेभललाई ब्रेक नगरिकन, हेर्नुहोस् है साथीहरू, यो लेभललाई ब्रेक नगरिकन नै मार्केट माथि सस्टेन हुनु पर्यो। मार्केट ओपन भयो आधा एक घन्टामा होइन, आधा एक घन्टामा तपाईँको यो लेभललाई ब्रेक गर्यो भने चाहिँ खतराको घन्टी बज्यो भनेर बुझ्नु पर्यो मार्केट त्यो दिनको लागि होइन। अदरवाइज मार्केट बिस्तारै माथि गएर अलिकति यसले सप्लाई चाहिँ ठेक्नुपर्ने ठाउँ चाहिँ यतातिर पुगिसकेपछि 2780तिर होइन, 75भन्दा माथि गइसकेपछि 2775, 80, 85तिर चाहिँ अलिकति स्ट्रङ सप्लाईहरू यसले चाहिँ फेस गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त साथीहरू। ल, यतिसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष जुन प्रस्तुति राखेँ मैले, पक्कै पनि आशा छ तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण भयो होला भन्ने मैले विश्वास लिएको छु। के कस्तो लाग्यो भिडियो प्रस्तुति एकचोटि कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो धारणा पनि राखिदिनु होला र आउँदा दिनमा तपाईँले कुनै त्यस्तो स्टकहरू एनालाइसिस गरिदियो हुन्थ्यो या कुनै त्यस्तो सेक्टर एनालाइसिस गरिदियो हुन्थ्यो भन्ने लाग्छ भने लास्ट टाइम मैले हाइड्रो पावर सेक्टरको राखिदिएको थिएँ, अब कुन चाहिँ सेक्टरको मनपर्छ तपाईँलाई त्यो पनि तपाईँले लेखिदिनु होला। स्पेसली भिडियो मन परेको खण्डमा एउटा थम्स अप चाहिँ दिन नभुलिदिनु होला र च्यानललाई तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु र आफ्ना नियरेस्ट अनि डियरेस्ट साथीहरूमाझ हाम्रो च्यानललाई चाहिँ हाम्रो भिडियोलाई चाहिँ सेयरिङ गरेर, सेयरिङ is caring भने जस्तै होइन, सेयरिङ गरिदिएर च्यानलको ग्रोथको लागि तपाईँको थोरै सपोर्ट हुन्छ कि भन्ने आशा लिएको छु। त साथीहरू यहाँहरू समक्ष फेरि फेरि पनि मेरो भेट हुने नै छ महत्त्वपूर्ण नयाँ नयाँ भिडियोजहरूका साथमा tradeschool.com को तर्फबाट। यदि तपाईँहरू tradeschool.com join गर्न चाहनुहुन्छ भने tradeschool.com तपाईँको लागि तपाईँलाई welcome गर्नको लागि तयार छँदैछ साथीहरू। त साथीहरू फेरि पनि यहाँहरू समक्ष भेट हुने बाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।